मलाई चिन्नुहुन्छ? बेल्ट यहाँ यो चाहिँ कुपी भन्छ क्या, यहाँ बत्ती राखेर अनि बाल्ने। पस्नु मिल्छ बाजे भित्र? बच्चा बेला खुब खान्थ्यौँ। यतातिर चाहिँ यो माछाकमा होला, यतातिर चाहिँ पस्नु हुँदैन। Hello everyone, welcome back to my channel, it's me Amro vlogs and guys. तपाईँहरू सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै छु। अनि म चाहिँ हिजो घरतिर आएको, अनि अहिले चाहिँ हामीले गोरु बाछा बाचेर पुर्याउनु आधी बाटोसम्म टिप्पालाई म जाँदैछु। 20,000मा बेचेको हो यसलाई चाहिँ, है बिस्तारै। अनि आधी बाटोमा पुर्याएर फर्किनु पर्ने हुन्छ। 20,000, ए 20,000को भाइ माने। अनि टिप्पा पछाडि पछाडि आउँदै गर्नुभएको छ। भाइ माने कति सुबानी छ। अब गइस घाम खानु। भाइ मानेलाई बेचेको। यसको चाहिँ नामै छैन क्या, नामै राख्दैन छ। अनि बच्चादेखिको पहिले अङ्कल आन्टीले हुर्काउनु भएको गोरु, ए गोरु पनि होइन बाछा, वर्ष पनि पुगेको छैन तर ठुलै छ। यसलाई नाम नराखिकन भाइ माने भनेर बोलाएकोले यसको नामै भाइ माने। भाइ माने भनेको फेरि बुझ्छ, पछि पछि आइरहेको छ, लास्ट सुबानी छ। उता उता बादलहरू मजाले उडिरहेको छ। सुन्तलै सुन्तला, यहाँ टिप्पाहरूको अम्लिसो बगान, पिँडालु पनि रोप्नु भएछ। यतातिर चाहिँ एन्टी लाइट आउँछ, यतातिर चाहिँ लाइट परेकोले राम्रो आइरहेको होला। ऊ हाम्रो घरबाट लिएर आएको मैले। सुन्तलै सुन्तला सुन्तलै बगान छ पुरै, सुन्तला यत्रो यत्रो भएछ। भाइ मानेलाई चाहिँ मैले छोडी पठाएँ, है भाइ माने बस। सुन्तला वाउ। भाइ माने चाहिँ गयो, टिप्पाले लानुभयो। यहाँबाट म अब फर्किन्छु घरतिर।
पहाड जानुभएको छ लुगा सिलाउनु स्कुल बेलामा।
ए this is made by grandpa, बाजेले बनाउनु भएको हेलिकप्टर अरे यो चाहिँ। कति दिन लाएर बनाउनु भयो?
निकै दिन भयो, निकै दिन भयो, हप्ता 12 दिन।
हप्ता 12 दिन लाग्यो? ए
खाचाङ खुचाङ गरेर त
पहिले त हवाईजहाज थियो होइन?
आउ जान्छु।
ए अनि किन हेलिकप्टर बनाउनु भएको?
त्यो पनि बाहुनको बिहान क्या अनि
ए
कामै।
बाजेले बनाउनु भएको हेलिकप्टर चाहिँ यहाँ छ के। पहिले हवाईजहाज थियो, अहिले त हेलिकप्टर बनाइदिनु भएछ। को हो यता? बुने? ए मम्मी कहाँ जानुभयो? मम्मी सिकान आएछ त। बोल्नुहुन्छ? बोल्नुहुन्न? बोल्नुहुन्छ होइन?
बोल्छ।
मलाई चिन्नुहुन्छ? म दादा हो। भात खानु भएको हो? ए हो। नाम के हो? नाम भन्नुहोस् त।
आशिक नाम लाग्छ।
ए आशिक। ए म चाहिँ पानी खानु पर्यो लास्ट कले यस्तो घाम छ होइन, ऊ माथिदेखिको आएको। अनि यहाँ ल्याएर टिप्पालाई छोडिदिएँ। यो हाम्रै घरमुनिबाट आएको पानी हो, यो पानी खानुपर्ने हुन्छ। स्त्री गर्दै गर्नुभएको रहेछ, खुकुरी बाजेको स्त्री बनाउनु भएको छ। आमामा कति आमामा बेल्ट यहाँ फेरि एक्स्ट्रा खालको काँटी पनि हान्नुभएछ यहाँ, काँटी, च्यादरको करुवा पुरानो।
छाएको
ए यो चाहिँ कुपी भन्छ क्या, यहाँ बत्ती, यहाँनिर बत्ती राखेर अनि बाल्ने कुपी बत्ती। बाजेहरूको पुरानो घर। के न फुलै फुल खेलेको बच्चाहरू।
प्याजी खेलेको
ए यहाँ टाटा पनि रहेछ। पस्नु मिल्छ बाजे भित्र?
के हुन्छ?
यहाँ पुरानो चुल्हा, भार, कस्तो बब्बा लाग्यो यार पुरानो। त्यो टाटा हामीले बच्चा बेला खुब खान्थ्यौँ। टाटा खाने बेला भइसकेको बाजे?
पहिलो बजारमा त आउँछ यो यसो खेल्नु।
ए खेल्न ल्याएको हो। यसको चप्पल बनाएर पनि लाउनु मिल्छ क्या। यतातिर चाहिँ यो माछाकमा होला, यतातिर चाहिँ पस्नु हुँदैन।
फेरि के अरे तोरिम्पा लाग्छ। यहाँ जातो माथितिर घर बबाल। यहाँबाट यस्तो हेऱ्यो भने उता यस्तो सिन। यहाँ पुरानो खालको लोटा पनि रहेछ, भाँडाहरू। आगो बलिरहेछ गर्मीमा आगो त। यो चाहिँ जाँतो यसरी पिन्नुपर्छ। यस्तो छ। यहाँ सेउलाको पत्ता अनि बाजेको मिस्त्री सामानहरू। यहाँ आरी आरी परी परेको आरी, एउटा दुईटा तिनवटा चारवटा आरी राख्नु भएको रहेछ। अनि यतै अनुहारहरू अनि जुनियालो, ए जुनियालो भार यस्तो छ। पुने
दक्षिणा कहाँ जानुभएको छ?
विदेश बाजे
ए कहिले?
3-4 महिना पो भयो।
ए
के यो रसाउन आँट्नु भएको?
यहाँ लाग्यो न त्यहाँ।
ए
क्यामेरा
क्यामेरा हो कि भिडियो भइरहेछ।
कति पर्छ होला यो?
यो पर्छ निकै नै,
40,000।
40,000मा आउँदैन।
ए
पुने यता हेर्नु,
50,000
50,000मा आउँदैन, आउँदैन।
आउँदैन यो।
बुनु चाहिँ हाम्रो घरमा जन्मिनु भएको, मलाई चिन्नु भएन है, चिन्नु भएन। बुनु जन्मिँदाखेरि हाम्रै घरमा जन्मिनु भएको, म पनि घरमा निक्लेको थिएँ, बिर्सिनु भएछ। यहाँ मौरीको तालो बाजे यो।
मौरीको ताल त
ए नयाँ घर छ बाजेहरूको यता। ल कान्छीलाई अब चक्लेट सक्लेट पनि ल्याइदिनँ, म यहाँ आउँछु भनेर आएको थिइनँ, अब त्यति। ल बाजे म जानु पऱ्यो, मलाई हतार छ।
हुन्छ नि। हजुर गाडी छ यहाँ साइलो कता?
साइला हाम्रो घरमै छ, गाडीमा हिँडेको होइन साइला पनि
ए खोइ कतिको सक्छ?
बसेर पढ भनेको नमान्ने रहेछ, नजा अहिले नै सानो छस् भनेको। ल बाजे जानु पऱ्यो म। चिउरीको बोट अब यस्तो रमाइलो किस्सा छ कि म एकपल्ट एक साल यो यहाँ पारी के अरे छाम्ली स्कुलमा पढेको थिएँ। अनि त्यतिखेर हामी आएर साथीहरूसँग, साथी त के भन्नु गाउँकै दाई दिदीहरूसँग, अनि यहाँ आएर चिउरी लास्ट पाएको छ कि यहाँ, अनि चिउरी खानु यहाँ माथि डाला पुगेको, अनि माथि टुप्पीमा अरिङ्गाल रहेछ, अनि अरिङ्गाले चिलेर यस्तो झन्झनै लडी झरेको हामी। म चाहिँ यहाँ डालामा थिएँ, हतार यहाँबाट फाला झरेर भागेको हामी। यहाँ म कहिले बिर्सिनँ कि खतरा पाएको छ यो चिउरी पाएको बेला म गाउँ आएँ भने म भिडियो बनाउँछु। को कोहरू चाहिँ हुनुहुन्न रहेछ। मैले यहाँसम्म आएँ, अनि यहाँ बाजेले बनाउनु हेलिकप्टर देखिरहेको छु। अनि बाजेले चाहिँ यस्तै यस्तै के के बनाइराख्नुहुन्छ क्या। अनि यस्तो बनाएर एक वर्ष भएर यो बनाउनु भएको, म त यो बनाएपछि आएको पनि थिइनँ होला कि एकपल्ट आएको थियो भने पहिले चाहिँ हवाईजहाज थियो, अहिले चाहिँ हेलिकप्टर बनाएर राख्नु भएको रहेछ। अब अन्यथा नसोच्नु होला होइन, आफ्नो आफ्नो सोख हो। अनि म चाहिँ अब कतिखेर पुग्नु, तनाव लागिरहेछ। ए घरबाट छाम्लिङ गाउँ हो होइन, यहाँनिर कर के के मगरबारी भन्छ यहाँ। अनि हरियो सुनकोसी बगिरहेछ कि, त्यहीँ छ कोसी। अब यहाँबाट जानुपर्ने हुन्छ, भोक पनि लाग्नु थाल्यो। बिहान चिया खाएको भरमा हिँडेको। हामी यहाँ सधैँभरि टोवा भन्थ्यौँ, यहाँ जहिले अघिको बाजेले टोवा बनाउनुहुन्थ्यो कि, अनि यहाँ बिसाउँथ्यौँ हिँड्दाखेरि। अनि आज यहाँ टोवा रहेछ, यो टोवामा पनि बिसाउनु पर्ने हुन्छ। एकछिन बिचरा घामले पनि खतरा मलाई पोलिरहेछ। अनि गाईहरू र गोरुहरू घाममा। ब्याम्बो कटेजमा आएर म बिसाएको छु घामले लास्ट चाहिँ नि त। डोको पनि रहेछ, तर चिसो पोलिँदैन कि। यहाँको विशेषता यो कि चिसो हावा आउने। तलको यो डाँडा गाउँ भन्छ, उता खोटाङतिर यो सुनकोसी वारी उदयपुर पारी खोटाङ हो क्या। उतै सुनापाताल त्यहीँ हो, यो सुनापाताल। अनि यो के पो भन्छ खै, अनि त्यसपछि उता उता देखिरहेछ। एकछिन बिसाउनु पर्ने हुन्छ गाइस।